मैले चाहिँ धेरै वर्षपछि चाहिँ यो एकदम धेरै अनुभव गर्नु पाएको छ यो हरियालीको। यस्तो दामी डाँडै डाँडा तग्लु तग्लु छ है, पुरै घाँस मात्रै छ क्या, रुखै छैन प्रायः जस्तो होइन। एकदम रमाइलो भइरहेछ यहाँ चाहिँ। छिनमै आउँछ हुस्सु, छिनमै जान्छ। अहिले एकैछिन अघिसम्म हुस्सै हुस्सु थियो, अहिले हुस्सै छैन क्या यहाँनिर होइन। यो चाहिँ सैलुङको मिनी ग्रेट वाल है नेपालको। यो चाहिँ दोलखाको सैलुङ गाउँपालिकाले बनाएको, सेम चाइनिज स्टाइलले नै बनाएको छ यो वालाहरू चाहिँ होइन, सेम छ त। यो इँटा काटेको, ढुङ्गा काटेको दामी लाग्यो मलाई। यो चाहिँ महादेव गुफा हो यो चाहिँ।
महादेवको गुफा।
यो चाहिँ फर्स्ट गुफा हो, सेकेन्ड गुफा मुनि छ। यो चाहिँ ध्वजा हो, यो चाहिँ लुङ्ता हो है। लुङ्तालाई चाहिँ हामीले यसरी टाक्ने हो सबै। त्यही भएर हामीले काठमाडौँबाट यो लुङ्ता भनेर किनेर ल्याएको छु। यति धेरै छ लुङ्ता। अब यो सबै लुङ्ता अब यो सबै डाँडामा पुरा झिलिमिली बनाउँछ हामी चाहिँ। अब ल let's go, अब टाकौँ होइन, कस्तो हुन्छ। Hello guys, welcome to my Ghumphir channel. आज चाहिँ म आउट अफ भ्याली एकदम धेरै फेमस ठाउँ र काठमाडौँबाट एकदम नजिक ठाउँ सैलुङ जाँदैछु होइन, एक्कासी होइन। यो किनकि शनिबार, आइतबार, सोमबार, मङ्गलबार मेरो 4 दिन छुट्टी छ अफिस, त्यही भएर चाहिँ म आकस्मिक एक्लै अथवा साथीभाइसँग कुद्दैछु म सैलुङ है। अहिले ठ्याक्कै मुडे आइपुग्यो, मुडेमा खाना खाएँ, मुडेबाट अब सिधै 2 घन्टा 3 घन्टामा ढुङ्गे भन्ने ठाउँमा पुगिन्छ अरे, त्यहाँबाट चाहिँ माथि चढ्नुपर्छ भन्ने कुरा गर्नुभयो यहाँनिर। बिहान चाहिँ उता जडीबुटीबाट 6 बजे गाडी लाग्ने छ। अनि 6 बजे गाडी लाग्ने बेलामा चाहिँ हामी लगभग 6:10तिर आइपुगेको थियो, गाडी छुट्यो। अनि त्यसपछि फेरि अर्को ट्याक्सी खोज, बनेपासम्म गाडीलाई लखाट के के गर, यताउति गर, त्यहाँसम्म 2000 भाडा लिइहाल्यो, ट्याक्सीले ठटाइहाल्यो होइन। यताउति के के गर्दाखेरि मैले भिडियो बनाउनु पाएन, त्यो सिट पनि पाएन। हिजो मात्रै भर्खर हाइकिङ गएको, त्यो माथि खुट्टा एकदम दुखिरहेछ। काठमाडौँदेखि मुडेसम्म उभिएरै आइपुग्यो है यहाँसम्म चाहिँ है। अहिले चाहिँ लगभग करिब 10 बजेर 10 मिनट जतिमा हामी मुडेमा आइपुगेको थियौँ होला। हामी अहिले खाना खाएर अब लाग्नेछौँ। यो पछाडि चाहिँ पुरै मुडे बजार हो यो चाहिँ होइन, यो पुरै मुडे बजार हो। यहाँसम्म आइपुग्नलाई करिब 3 घन्टा जति लाग्यो होला मलाई काठमाडौँबाट यहाँसम्म गाडीमा आउनलाई चाहिँ। अनि त्यसपछि चाहिँ तल के अरे दोलघाट, दोलघाटबाट माथि के अरे यता के अरे खाडीचौर, खाडीचौरबाट सिधै माथि 22वटा घुम्ती होइन, 22वटा घुम्तीबाट सिधै माथि आउनलाई करिब 1 घन्टा लाग्यो होइन। 22वटा ठ्याक्कै घुम्ती रहेछ क्या, उकालो होइन, घुम्या छ घुम्या छ। तर मैले घुम्ती चाहिँ गनिएन, तर मान्छेले भनेको अनुसार चाहिँ 22वटा घुम्ती छ अरे यहाँनिर चाहिँ। यो मुडे बजारबाट चाहिँ एउटा माथितिर जाने बाटो छ, दुईवटा बाटो छ, एउटा तलतिर जाने बाटो छ। र माथितिर जाने बाटो चाहिँ उता चरीकोट जाने बाटो हो, अनि यता मुनिको बाटो चाहिँ सैलुङ जाने, उता देउराली ढुङ्गे जाने बाटो हो। हामी चाहिँ मुनिबाट जानेछौँ, यो तलबाट देखिराख्नु भएको छ नि, यो बाटोबाट चाहिँ हामी सैलुङ जानेछौँ। ल, सैलुङको मिनी ग्रेट वाल चढ्न जाँदैछु। मिनी ग्रेट वाल हेरौँ, नेपालको मिनी ग्रेट वाल। हेलो, अहिले चाहिँ म ठ्याक्कै यो माका देउराली भन्ने ठाउँमा आइपुगेको छु दोलखाको होइन। लगभग मुडेबाट 20 मिनट जति हिँड्यो भने चाहिँ ठ्याक्कै यो माका देउराली भन्ने ठाउँमा आइपुग्नु रहेछ। अझै सानो बजार रहेछ यो, मेरो विचारमा सैलुङ गाउँपालिकाको कार्यालय पनि यहाँनिर छ। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि 12 बजे जति अगाडि आए पनि 12 बजेभन्दा उता चाहिँ इन्ट्री नै छैन रहेछ क्या, लोकल बसहरूलाई चाहिँ, क्युको बसलाई चाहिँ। त्यही भएर चाहिँ मलाई यो दोलखाबाट आएको झन् चाँडो हुन्छ भनेर रामेछापबाट र अब दोलखाबाट उस्तो उस्तो लाग्यो अब चाहिँ, किनकि तपाईँहरू काठमाडौँबाट उसमा सैलुङ आउँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने चाहिँ काठमाडौँबाट जडीबुटीमा टिकट काट्न यसको टिकट काटेर सैलुङ जान सकिन्छ होइन। तर माका देउराली चाहिँ 12 बजीभन्दा अगाडि जान दिँदैन रहेछ, लोकल गाडीले चाहिँ पर्सनल चाहिँ जान दिँदछ। अनि त्यो रामेछापबाट पनि उता जान मिल्छ है। त्यो 7 बजे बौद्धबाट अथवा नारायणटारबाट गाडी छुट्ने रहेछ, त्यहाँबाट चाहिँ होइन। त्यसरी जताबाट आए नि हुन्छ तपाईँहरूले होइन। हेलो गाइस, ठ्याक्कै म अहिले चाहिँ यो कालापानी भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ कालापानी चाहिँ सैलुङको मुनि हो, यो सानो गाउँ छ अथवा यहाँ सानो होटलहरू पनि छ। यो होटलमा चाहिँ ठ्याक्कै भर्खर आइपुगेको छु गाडीबाट ओर्लिएर। 2 बज्यो ठ्याक्कै होइन, 2 बजी बल्ल बल्ल आइपुग्यो। अब 2, 3, 4, 5, 6 बजीसम्म उज्यालो हुन्छ। अब हेरौँ, 6 बजीसम्म अब साथ दिनु नदिने रहेछ, पानी पर्छ कि पर्दैन रहेछ होइन। उज्यालो त 6 बजीसम्मै हुन्छ, हेरौँ। अनि यो पछाडि बसेको चाहिँ म बस्ने होटल हो यहाँ चाहिँ होइन, सैलुङ किङ होटल श्री होइन। अब हेरौँ कतिको किङ रहेछ होइन। अब यहाँ चाहिँ एउटा रुमको 1000 रुपियाँ अरे, त्यहाँ चाहिँ 3वटा बेड हुने रहेछ होइन। अनि त्यसपछि एट्याच रुमको चाहिँ 1500 रुपियाँ चाहिँ। मैले चाहिँ 1000 रुपियाँको रुम ल्याएको छु। यहाँनिर चाहिँ सुतेको मात्रै, खानाको छुट्टै लिने अरे होइन। यो सबै एउटै प्राइस रहेछ, यो वरिपरि सबै एउटै प्राइस रहेछ जहाँ पनि होइन। जस राम्रो रहेछ, जस ठिकै छ।
गाइस, म चाहिँ ठ्याक्कै अहिले सैलुङको मुनि ग्रेट वालको ठ्याक्कै पोइन्टमा छु है। यो चाहिँ मिनी ग्रेट वाल हो नेपालको होइन। रियल ग्रेट वाल चाहिँ चाइनामा छ होइन, यो चाहिँ मिनी ग्रेट वाल हो। यहाँदेखि उता लगभग 1-2 किलोमिटर चाहिँ छ, त्योभन्दा माथि चाहिँ छैन। योभन्दा माथि त्यो डाफे भन्ने ठाउँ छ, त्योसम्म चाहिँ ग्रेट वाल छ। यहाँदेखि चाहिँ स्टार्ट हो। अनि रोड भनेको चाहिँ यहाँ तलसम्म हो, त्यहाँदेखि उता रोड छैन होइन। अब ल ग्रेट वाल एन्ट्री, ल हेर्नुहोस् ग्रेट वाल। यो चाहिँ सैलुङको मिनी ग्रेट वाल है नेपालको। यो चाहिँ दोलखाको सैलुङ गाउँपालिकाले बनाएको, सेम चाइनिज स्टाइलले नै बनाएको छ यो वालाहरू चाहिँ होइन, सेम छ त। यो इँटा काटेको ढुङ्गा काटेको दामी लाग्यो मलाई, जस राम्रो लाग्यो मलाई यो। उहाँ तलसम्म great wall, mini great wall. यहाँ जस्तै चाइनिजहरू पनि हेर्न आएको थियो कि यहाँनिर चाहिँ मिनी ग्रेट वाल। अहिले नेपालीहरू पनि धेरै आउनु रहेछ यहाँनिर चाहिँ। पहिलाको भन्दा म्याक्सिमम् यहाँ मिनी ग्रेट वालको हेर्नको लागि अनि सैलुङ हेर्नको त्यो 100वटा हिल्स हेर्नको लागि पनि मान्छेहरू एकदम धेरै आउनु रहेछ यहाँनिर, आन्तरिक पर्यटकहरू। वाउ, दामी छ नि उहाँ तलसम्म। यो चाहिँ मेन बिच पोइन्ट हो। यहाँबाट उताबाट आएपछि चाहिँ यहाँबाट उता गयो भने चाहिँ महादेव गुफा जाने हो, यताबाट सैलुङ माथितिर जाने हो। अनि यता यस साइडमा चाहिँ गयो भने चाहिँ डाफे हो, ढुङ्गाको डाफे भेट्न सकिन्छ। यो चाहिँ बिच पोइन्ट हो, यो चाहिँ एरो देखाएको छ होइन। यो चाहिँ महादेव गुफा हो, यो चाहिँ।
महादेवको गुफा।
यो चाहिँ फर्स्ट गुफा हो, सेकेन्ड गुफा मुनि छ। ल यहाँ नि आउँदै हुनुहुन्छ। ल ल, यो चाहिँ धर्मद्वार हो, यो पाप र धर्म छुटाउनु भएर धर्मद्वार भन्छ होइन। सर्लक्क निस्किनु मिल्छ यहाँबाट यसरी आनन्दले। यहाँ अड्क्यो भने चाहिँ पाप भन्छ, छिर्यो भने चाहिँ धर्म भन्छ, त्यही भएर धर्मद्वार भनेको, द्वार भनेको ढोका भइहाल्यो होइन। पाप र धर्म छुटाउने ठाउँ यो भइहाल्यो। ल सर्लक्क हानी निस्किनु होला। हेलो गाइज, अहिले चाहिँ ठ्याक्कै यो महादेव भन्दा यतापट्टि छु म चाहिँ। यो धर्मद्वार पनि कटेर यता आइसकेको छु म चाहिँ, दुईवटा तिनवटा गुफा भेटेर होइन। यतापट्टि चाहिँ यस्तो इन्ट्रेस्टिङ ठाउँ रहेछ क्या, चौरमा चाहिँ यस्तो मानेहरू बनाउने, घरहरू बनाउने होइन, यो सबै बनाऊँ भन्ने कुरा हो हामीहरूले पनि। अब म पनि अब घर बनाउँदैछु, हेरौँ के हुन्छ, यहाँनिर बनाउँछु ल। यहाँ एउटा ढुङ्गा, दुईवटा ढुङ्गा भइहाल्यो योसँग, अनि त्यसपछि योसँग तिन तले घर सानो सानो अपार्टमेन्टै बनाउनु पऱ्यो नि होइन? के गर्ने?
सानो सानो पातो पातो हाल।
यसरी एउटा भयो,
ठिक ठिक ठिक, धेरै।
दुईवटा भयो,
हेर त। पातो पातो हो, त्यस्तो पातो पातो हाल।
तिनवटा, चार तले, पाँच तले, छ तले, सात तले, सात तले, आठ तले, नौ तले, 10 तले, 11 तले, 11 तले, 12 तले,
आएछ अघिको। 11 तला गर।
ल 11 तले, 11 तले घर बनाएँ मैले पनि। ल अनि
हजुर, राम्रो भयो हाइकिङ।
मेल दिदी, वाउ, यस्तो बवाल ठाउँ छ यार। यो चाहिँ भीमसेनको तरवार हो अरे, सेम तरवारको सेप छ नि त, यी सिधा यस्तो गएको, अनि यता यस्तो आएको, यस्तो गएको, अनि भीमसेनको तरवार। मैले चाहिँ धेरै वर्षपछि चाहिँ यो एकदम धेरै अनुभव गर्नु पाएको छ यो हरियालीको। यस्तो दामी डाँडै डाँडा तग्लु तग्लु छ है, पुरै घाँस मात्रै छ क्या, रुखै छैन प्रायः जस्तो होइन। एकदम रमाइलो भइरहेछ यहाँ चाहिँ। छिनमै आउँछ हुस्सु, छिनमै जान्छ। अहिले एकैछिन अघिसम्म हुस्सै हुस्सु थियो, अहिले हुस्सै छैन क्या यहाँनिर होइन। एकदम रमाइलो फिल भइरहेछ। वाउ, होइ होइ, यस्तो दामी छ अरे यहाँनिर। वाउ, 100 हिल्स। ल ल, यो चाहिँ सैलुङ हो। सैलुङको तलपट्टिको यो खाल्डोमा आइपुगेको छु। यस्तो दामी छ यो खाल्डो पनि होइन, र पानी पनि एकदम सङ्लो छ। यो पानीको मुहान चाहिँ कहाँ हो हेर्दै जाउँ होइन। पानीको मुहानमा जाने भन्ने कुरा हो। पानी त एकदम बवाल सग्लो हो यो जारको पानी भन्दा नि। र माथि त छैन, तर यो बिचतिर कता हुनसक्छ क्या यो पानीको, हेर्नु नि त। वाह, ती सङ्ग्रो छ यार। सो फाइनली गाइस म चाहिँ यो सैलुङ डाँडामा आइपुगेको छु। यो पछाडिपट्टि चाहिँ छोर्तेन छ होइन, यो छोर्तेन पनि भर्खर भर्खर निर्माण सम्पन्न भएको हो, एकदम दामी छ। वाह, थाकेर होइन म त भुतुकै भयो, तर एकैछिन हुस्सु आउँछ एकैछिन आउँछ जान्छ होइन। भर्खर मात्रै हुस्सु थिएन फेरि आइसक्यो है। पछाडिको छोर्तेन दामी छ, यतापट्टि भ्यू टावर होइन। तर खासै यो भ्यू टावर चाहिँ नबनाए पनि हुने हो, किनकि यो डाँडा नै भ्यू टावर हो। यो भ्यू टावर बनाउनु चाहिँ बेकामी हो होइन, यत्तिकै बच्चाहरू पचाउनु लागि यो चाहिँ भ्यू टावर बनाएको। खास गरी बनाउने हो भने चाहिँ यस्तो खालको संरचनाहरू बनाउने हो क्या, यस्तोहरू ढुङ्गाले माटोले पोतेर बनाउने हो होइन, कङ्क्रिट युज गर्न नहुने हो। अझै छोड्दैन पनि त्यसै गरेर बनायो होइन। तर यो माथिको भ्यू टावर त झन् होइन, यो भ्यू टावरमाथि अर्को कङ्क्रिट थपेर भ्यू टावर बनायो, खासै उचित छैन। किनकि जति यो डाँडाबाट देखिन्छ यो भ्यू टावरबाट चढेर पनि उत्तिकै भ्यू देख्ने हो क्या, त्यही भएर यो भ्यू टावर बनाउन कुनै उचित छैन।
यो चाहिँ सानो सानो गर्ने
कुन चाहिँ हो यो?
रच्यो
कहाँ यहीँ पाएको सोइलिङमै? ए यो चाहिँ भ्यू टावर जाँदैछु अहिले म चाहिँ माथि, यो कति सेकेन्ड फ्लोरतिर पुगिरहेको छु। हेरौँ चढ्दैछौँ। यो चाहिँ बाहिरबाट निकालेको रहेछ, पहिला चाहिँ भित्रबाट जान मिल्थ्यो भ्यू टावरमा चाहिँ, अहिले चाहिँ ठ्याक्कै बाहिरबाट यो दुइटा बनाएर छ। यो इन्ट्री गेट, यो पछाडिपट्टि चाहिँ तल झर्ना छ। यो राम्रो लाग्यो, पहिला चाहिँ एउटा मात्रै थियो फेरि होइन, अनि मान्छेहरू धेरै प्याक भएको कारण दुइटा बनाएर छ। उता राम्रो छ, यो ठिकै रहेछ, बिचमा प्लास्टर पनि गराएर छ यहाँनिर चाहिँ होइन। अब माथि भ्यू टावर पुग्नु लाग्यो। अब अघि मैले त्यही भने जस्तै हो, यो जति पनि यो डाँडाबाट भ्यू देखिन्छ भ्यू टावर पनि त्यति नै डाँडा देख्ने हो, त्यति नै भ्यू देख्ने हो, खासै केही फरक देख्दैन, यतिकै बनाएको मात्रै हो खास गरी हो। वाउ, फाइनली आइपुगेँ। यो चाहिँ करिब 2 वर्ष अगाडितिर चाहिँ यो मूर्ति यहाँनिर राख्नु भयो यहाँको स्थानीयहरूले चाहिँ होइन। त्यो बेला पनि मलाई यहाँ आउने मौका जुरेको थियो र म पनि सहभागी भएको थियो यसमा चाहिँ। अहिले चाहिँ कस्तो घाम लाग्यो यार एकैछिन होइन, तर हात गङ्ग्रेर यहाँनिर कस्तो भएको छ यहाँनिर हातै होइन, भिडियो क्लिक गर्नु भएको छैन, मोबाइल राम्रोसँग क्लिक पनि भएको छैन क्या, हात गङ्ग्रेर त्यो माथि नाकबाट सिँगान चुहेर उभि कति चिसो मम्मी चिसो, त्यो पातलो ज्याकेट लगाएर आएको। वाह। अनि यो डाँडा मात्रै अहिले म उस गरेको के अरे घुमेको छु, उतापट्टि डाँडा त म घुमेकै छैन। यहाँनिर चिया खाएँ, यहाँनिर फ्रीमा चिया खाएँ होइन, अथवा त्यो चाहिँ उसमा दिनु नपाउनु रहेछ पैसा चाहिँ, आफूले सो इच्छाको जति दिनु मलाई त्यो दिनु रहेछ। अनि त्यसपछि छुर्पी लिएँ यहाँबाट हामीले, अनि त्यसपछि म बत्ती बालेँ, माथि भ्यू टावर घुमेँ। अब गुम्बाबाट यहाँनिर दर्शन गरेर तल उता जानेछु, तलबाट अर्को डाँडामा जानेछु, त्यहाँनिर चाहिँ ध्वजा टाक्नेछु होइन, अझ राम्रोसँग गरेर छैन। ल अलिकति घाम लाग्दा पनि कति तातो फिल हुने क्या। यो चाहिँ ध्वजा हो, यो चाहिँ लुङ्ता हो है। लुङ्तालाई चाहिँ हामीले यसरी टाक्ने हो सबै, त्यही भएर हामीले काठमाडौँबाट लुङ्ता भनेर किनेर ल्याएर छु। यति धेरै छ लुङ्ता। अब यो सबै लुङ्ता अब यो सबै डाँडामा पुरा झिलिमिली बनाउँछ हामी चाहिँ। अब ल let's go, अब टाकौँ होइन कस्तो हुन्छ। ल यो फर्स्ट मेरो विचारमा फर्स्ट एकछिन यसो यसको चाहिँ फेरि टुप्पो र पुछार हुन्छ होइन, अझ टुप्पोमा कुन राख्ने लास्टमा कुन राख्ने भन्ने हुन्छ। मेरो विचारमा यो निलो चाहिँ फर्स्टमा राख्ने हो, त्यसपछि लास्टमा चाहिँ अर्को यो पहेँलो राख्ने हो। यो यसको चाहिँ लाइन हुन्छ, 5वटा हुन्छ रङ कलर, अनि त्यो 5वटा चाहिँ लाइन अनुसार राख्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा टुप्पो यसको यो हो है। ल यसको यहाँनिर बाँध्नु अथवा उसो गरौँ, यसलाई ढुङ्गाले यहाँनिर बाँधिदिउँ, बेस्ट आइडिया। यसलाई यसरी किनकि यो ढुङ्गा भाग्दैन नि त, अनि यसरी यहाँनिर यस्तो गरेर बाँधिदिउँ, यो नहुन्न छ, यो माथि चढाउनु नमिल्ने के गर्ने के गर्ने यार। अगेन ट्राई अगेन। ल यसरी बाँधिदिउँ। यसरी बाँधिदिउँ, यसलाई यतातिर लगेर राखिदिउँ। अनि यसलाई अब अझै एउटा लगाउँ न, उता झुन्डाउन मिल्छ नि त हामीलाई होइन। यसरी अब यसलाई ल यो यहाँनिर यसरी हालेर यसलाई धर्म कर्म गरेको भनिन्छ है फेरि। अब यहाँ चुट्यो, फेरि यहाँबाट अब अर्को, यहाँबाट चाहिँ यसलाई फेरि गाँसेर अघि जुन मैले भनेको थिएँ नि पहेँलो, यो पहेँलो हो, यो पहेँलो यहाँ गाँस्न मिलेन, अब अर्को निलो ल्याएर गाँस्नुपर्ने हुन्छ यहाँनिर चाहिँ होइन। धेरै लामो रहेछ यो चाहिँ होइन कि। अब यसलाई निलो यहाँनिर गाँस्ने, निलो यो पहेँलो पहेँलो गाँस्न मिल्दैन है यो चाहिँ फेरि धर्मअनुसार चाहिँ। ए तलपट्टि त्यो पुरै झाँक्रीहरू सोही बम्बो सोही गरिरहेको छ है। ल यसरी जाने हो, अझै पुगेन यार यो, अझै नपुग्नु छ यो, फेरि लिएर आउँछु यार, भएन। दुईवटा जति लगेपछि अब चाहिँ पुगिन्छ होला है यहाँसम्म। सैलुङमा चाहिँ धेरै फोहोर देखेँ होइन, यो फोहोरलाई चाहिँ यसरी गोजीमा हाल्नुपर्ने हुन्छ है सबैजनाले है। त्यही भएर फोहोर नगरौँ, सफा गरौँ आफ्नो। यसलाई यहाँबाट फेरि गाँसेर यस्तरी गाँसेर फेरि अब मलाई चाहिँ अघिदेखि होइन एउटा जान्नु मन लागेको कुरा चाहिँ यहाँनिर चाहिँ साउन पूर्णिमाको बेला मेलाभन्दा अगाडि अथवा पूर्णिमाभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ झाँक्री बोम्पो है, बोम्पो भनेको चाहिँ झाँक्री हो। यहाँ गुफा बस्छ होइन 3 दिन, अनि त्यसपछि के अरे यो पूर्णिमाको दिन चाहिँ निस्किन्छ। ठ्याक्कै सैलुङ पनि त्यही रहेछ यहाँनिर। यहाँनिर पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले है। र अब म एक सानो भिडियो गर्न चाहन्छु है। ओ को हो क्या यो मान्छे, मैले चिने चिने जस्तो लाग्यो। ल ल यो को हो है, ओ यो को हो, ल कहाँबाट आएको है? ल कस्तरी भेट्यो क्या आज। ल हेलो गाइज, गुड मर्निङ, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म ठ्याक्कै सैलुङको ठ्याक्कै मुनि कालापानी भन्ने ठाउँमा छु। हिजो म ठ्याक्कै यही होटलमा बसेको, सैलुङ किङ्स होटलमा होइन। अहिले चाहिँ एकदम बिहानको मर्निङ भ्यू, वाउ यस्तो देखिरहेछ कि पछाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। बन्द र काउली यति धेरै रोपिएको छ कि यतातिर खेती गरिरहेको छ कि मान्छेले होइन, यस्तो दामी। यहाँबाट तलतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ सैलुङ मेलुङ गाउँपालिका हो, यतापट्टि तपाईँहरू सबै देख्न सक्नुहुन्छ। पुरी तल चाहिँ पुरै के अरे बन्द काउली रोपेको छ, यतापट्टि त्यही हो सेम रोपिएको छ। यताको मान्छेले म्याक्सिमम् आलु अनि बन्दा काउली, आलु बन्दा काउली त्यो नै हो सबभन्दा बढी खेती गर्ने आएको मान्छेले है। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टि कुहिरै कुहिरो छ, त्यो कुहिरो ठ्याक्कै उतापट्टि चरीकोट बजार हो होइन। अनि यहाँ यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टि चाहिँ गौतम बुद्धको मूर्तिहरू देख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यतापट्टि चाहिँ यहाँबाट उतापट्टि देखिरहेको छ यो गाउँ हो, त्यो भित्ता चाहिँ रामेछापको गौसरा भन्ने गाउँ त्यही हो है। अनि ठ्याक्कै यही खोलाबाट छुटिने हो रामेछाप र दोलखा। अनि सिधै खोला खोला हुँदै माथि सैलुङ डाँडा ठ्याक्कै उता आदि काटेर अनि उता छुटिने हो। त्यही भएर सैलुङ हाफ रामेछाप हाफ दोलखा हो, त्यही भएर। हेलो गाइस, अब हामी फर्क्यौँ गाडीमा है, सैलुङबाट हिँड्यो। अब हेरौँ कसरी काठमाडौँ आइपुग्छ है। ल सबजना बसमा हुनुहुन्छ यहाँनिर, आलु हाल्ने सब हाल्ने होइन कोसेलीहरू काठमाडौँको लागि। अनि म चाहिँ ठ्याक्कै यो सुकुटे बिचमा आइपुगेको छु खाना खानको लागि। लगभग 12:30 भइसक्यो, बल्ल बल्ल खाना खुवायो होइन। सुकुटे बिचमा ल्याएर मलाई लागेको थियो कि खाडे चौरमा खाना खुवाउँछ जस्तो लागेको थियो, तर त्यहाँ पनि खुवाएन। मुडियामा खाना खुवाउँछ जस्तो लागेको थियो, त्यहाँ पनि खुवाएन होइन। बल्ल बल्ल सुकुटे बिचमा आइपुगेको छु हामी चाहिँ। म चाहिँ है पछाडि चाहिँ पुरै हो होटलहरू रेस्टुरेन्टहरू सुकुटे बिचको यही हो, पछाडिपट्टि देखिरहेको छ तपाईँहरूले होइन। अब हेरौँ खाना आइपुग्यो। यो चाहिँ खाना, यो चाहिँ अचार, यो चाहिँ अचार, यो पनि यो पापड चाहिँ थोरै आइपुगेछ ल। दाल अनि यहाँनिर अर्को तर हिजोको यस्तो खाना भयो भने हुने नि होइन, हिजोको होटलमा यति खाना पनि थिएन कि, यति खाना भयो भने कति आनन्द हुन्थ्यो क्या, खुसी हुन्थ्यो होला। हेलो गाइस, अब चाहिँ अबको सैलुङको टुर सकेर हामी काठमाडौँ फर्किँदैछौँ। तपाईँहरूलाई यो सैलुङको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अब तपाईँहरूकै अनुसारले हामी अर्को भिडियो बनाउँछौँ फेरि पनि है। Okay, bye bye.